आजको हाम्रो माछा है साथीहरू, ल सर धेरै त छैन, जस एउटै साइजको उस्तै उस्तै छ क्या माछा चाहिँ। ल सो गाइज, सबैजना झुरे नमस्ते, फेरि पनि स्वागत छ ब्लगमा। न्यू डे न्यू ब्लग भने जस्तो ब्लग कन्टिन्यू नै भइराखेको छ है। आज पनि हामी सालो भेना नै कस्तो यार, सधैँ कत्रो दिन भइसक्यो भिडियो बनाएको, त्यो पनि स्टार्टिङ केबाट गर्ने कस्तो गर्ने कस्तो भइराखेको छ, अल्मलिराखेको छ। ठुक्क मेरो नयाँ ब्लगरको जिन्दगी। सो गाइज, त्यो आज चाहिँ हामी दिउँसो सालो भेना एकदम तातेर, घाम जसरी तातिएको छ त्यसरी नै हामी दुईजना एकदम तातेर आएको छौँ साँगे खोलामा है। लोकेसन त हाम्रो मेरो माछा मार्न चाहिँ सायद यो साँगे खोलामै जान्छ होला सबै, धेरै जसो चाहिँ म साँगे खोलामै आउँछु कि, नजिक पनि नजिक अनि घामले पनि भेट्ने आनन्द, ठाउँ पनि फ्रेस, खोला नि राम्रो छ। बुझा कहाँ थियो र? आहा, तिमीले हालेन? ए तेरे, आज चाहिँ हामीसँग झोला पनि छैन, भुजा पनि छैन, भने चाहिँ के छ त? चाउचाउ चाउचाउ मात्रै खाइन्छ भने चाहिँ केही छैन। ल नयाँ तयारी पनि किनेर लिएर आएको छु कि हामीले यो टेस्ट गर्नको लागि, अहिले देखाउँला म। ल लोकेसन यही साँगे खोलामा के अरे, फाइनल्ली हामी चाहिँ आइसक्यो साथीहरू खोलामा है। अब चट्ट जाम जाम के अरे, अब यसो यसो दिउँसो त खासै पर्दैन भनेको थियो के अरे तयारीमा, के कस्तो हुन्छ हेरौँ। आज चाहिँ हामी दुवाली पनि थुन्दैनौँ, अनि लाइक एउटा तिर ल्याएको छ कि दिउँसो त खासै अब देख्दैन होला कि, राति जस्तो हुन्न होला, कता कता लुक्या हुन्छ होला। उ त्यो तल एउटा रहमा जान्छौँ, यसो तयारी स्याहारी खेल्छौँ कि दिउँसो कस्तो हुन्छ के कस्तो हुन्छ हेरौँ है। ल वहीँ गएर भेटौँ ल अब। ल तर त्यस्तो खासै त्यति साह्रो माछा हिँडेको त देखेको छैन कि, एउटा दुइटा बुदुना हिँडेको थियो कि। अब लेट चाहिँ दिउँसो चाहिँ अहिलेसम्म हामीले यसरी तयारीले माछा मारेको छैन के अरे, के कस्तो हुन्छ आज यसो ट्राई गर्न जाऊँ कि भनेर आएको हो के अरे। लेट चाहिँ उता तलपट्टि रहेछ एउटा ठुलो रह, त्यसमा जान्छौँ थाप्छौँ हेरौँ के कस्तो हुन्छ है, पर्छ पर्दैन माछा। माछा हिँडेछ कि यहाँ माछा हिँडेछ। हामी चाहिँ यो जालीले आज नयाँ किनेर ल्याएको कि यो तयारी, नयाँ तयारी उद्घाटन गर्नु पऱ्यो। त्यो माछा हिँडेको देखेको छ नि, अनि त्यसमा चाहिँ हामीले टक्क घेर्नु पऱ्यो क्या, वरिपरिबाट घेर्छौँ कि दुईजना मिलेर हामी वरिपरिबाट त्यो नयाँ तयारीले घेर्छौँ कि हामी यहाँ माछा हिँडेछ कि। देखेको थियो। ल यसो है साथीहरू, माछा चाहिँ डेन्जर हिँडेछ कि, खर्खर्ती हिँडेछ। नयाँ तयारी लिएर आएको, तयारी त कामै लागेन, बगायो कि माथि माथि ढुङ्गाले च्यापेर राख्छौँ। दुई तिनवटा तयारी छ नि त, माथिबाट चाहिँ एउटा तयारीले सर्दै आउँछ, एउटा तयारी चाहिँ तल राख्छौँ कि। हेर्नु नि परिसक्यो कि माछा चाहिँ। ल है म देखाउँछु अझै। अब दुईजना मात्रै छ कि, अब नत्र त मैले माछा समाउँदै देखाएको। यहीँबाट हेर्नु, हामी चाहिँ माछा लखट्दै समाउँछु है। पार्यो तिनवटा। ल सो साथीहरू है, हामीले लखटी लखटी चाहिँ हेर्नु त यत्रो यत्रो तिनवटा चाहिँ पाऱ्यो कि। जे होस् यसरी पार्ने रहेछ कि, तल थापेर राख्यो माथिबाट लखट्दै आउने। हेर्नु न है, अलिक मिलेन कि क्यामेरा, अहिले देखाउँला म राम्रोसँग। अब माथिपट्टि जान्छौँ हामी। ल दामी पऱ्यो माछा चाहिँ। ल फेरि हामी चल्दै, दुईजना मात्रै भयो कि, त्यही भएर त्यो ठ्याक्कै त्यो जालमा यसरी सरेको, यसमा कि यसरी सर सरेको मैले माछा परेको देखाउँथ्यो। त्यसरी चाहिँ अब नमिल्ने भयो कि सकेनौँ। अघि जस्तै हामी मोबाइल उनी राख्छु, पहिला यसरी सरर माछा हेर्छु कि, माछा खेलेछ भने चाहिँ चट्ट एउटा चाहिँ थुनेर राख्छु, एउटा चाहिँ माथिबाट चट्ट अघि जस्तै घेरेरै ल्याउँछु है।
परिरहेको छ है माछा गाई चाहिँ काने। यहाँ पनि छ अझै, यो पनि निकाल्ने कि यत्तिकै राख्ने? यहाँ पनि छ कि एउटा दुइटै। एकैचोटि त कहाँ हुन्छ र है, सबै परेको भए त एकैचोटि पुग्थ्यो कि जे होस् राख्दै पछि एउटा दुइटा पर्नु नै हाम्रो लागि एकदम गुड हो कि हो क्या चाहिँ। ल अहिलेको त दुइटा मात्रै पऱ्यो। ल है साथीहरू है, आजको भिडियो चाहिँ नबोलिकन मतलब तयारी मात्रै थापेर हिँड्ने, वहीँ गएर फेस्टी फेस्टी देखाउन पाइएन कि। त्यो पनि हेर्नु न हामीले माछा कसरी निकाल्छ, नयाँ तरिका के दिउँसै मार्ने तरिका यो चाहिँ। तयारीमा कसरी माछा मार्ने त दिउँसो भन्दाखेरि चाहिँ यसरी टक्क तल एउटा राख्ने, माथिबाट घेर्दै हिँड्ने। यहाँ पनि हेरौँ है, माछा एउटा दुइटा हिँडेको देखिसकेर पर्छ पर्दैन हेरौँ। उता उता तलपट्टि अलिक छोरी, तलपट्टि तलपट्टि। ओए खतरा अम्टी छ यार।
है।
माथि माथि पुरा के ढुङ्गो ढुङ्गो थियो क्या। उयो त्यो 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 अड्क्यो त्यो आउने त। हो यहीँ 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 त्यहाँनिर
अर्को।
मारेको थिएन खै त अनि त्यो त अघि हो।
मालिक।
माया मारेर मारेको त्यो अर्को त्यहाँ अड्क्यो, त्यहाँ अड्क्यो, उता अड्क्यो।
कहिले आउँछ?
माछा त्यसो खतरा आतिर के आतिर त्यहाँनिर हामी त्यहाँनिर माथि माथि उठ्यो के है।
खतरा हो यार। ए।
उता त्यहाँनिर अड्केछ, उता रातोतिर त्यो माछा अड्केकोमै अड्केछ उता। ल वाट्सएप गाई चाहिँ आजको हाम्रो तयारी हन्टिङ चाहिँ बबालै भयो होइन। ढिलो चाहिँ ढिलो भयो क्या हामी, तर ठिक्क माछा खेल्ने टाइम चाहिँ यतिखेरै हो। हामीले जो सोचेको थिएन कि यसरी हामीले माछा मारिन्छ भनेर। जस मिठो परेछ यार माछा, साइज साइजको छ। अहिले उहाँ हेर न, उता गएर देखाउँदा लपक्कै छ क्या त्यहाँ माछा, लपक्कै त त्यस्तै हो। जो यतिको पर्न भनेको ठिकै हो कि हाम्रो लागि है।
हो, यो चाहिँ खतरा फ्रेस भन्छ।
माछा खत्रै माछा त खतरा परेछ है। ल है साथीहरू,
है साथी।
जे होस् यसरी नै माछा चाहिँ नपरेको त होइन, माछा चाहिँ छ, देखेछ देखाउ त्यहाँ। ए माछा चाहिँ पुरै लस्कारे चाहिँ छैन, जस्तो एउटा दुइटा एउटा दुइटा के माथिबाट तलबाट घेर्दै आउँदाखेरि एउटामा चार पाँचवटा, अर्कोमा चार पाँचवटा गरेर माछा चाहिँ परिराखेको छ, पर्दो रहेछ। अब त्यो अब सबै कुन्टा माछा समातेको अब भिडियो गर्नु चाहिँ पाएन के अरे, दुईजना मात्रै आएको, दुईजना थुन्दै हिँड्दैमा ठिक्क भयो। टाढैबाट भए पनि भिडियो चाहिँ अब भयो के अरे। अब हेरिदिनु भयो, तपाईँहरूलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अब हामी चाहिँ अब फाइनल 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 भनौँ न, फाइनलै हो। देख्नु अब यो घाने माछा अहिले सबै कति निकाल्यो त्यति देखाउँछु। अब हामी चाहिँ अब ब्याक टु होम, अब अर्को भ्लगमा भेटौँ न ल साथीहरू, चाँडै अर्को भ्लगमा भेटौँ न।
वाइ वाइ चाउचाउ। तर कति कार्टुन वाइ वाइ चाउचाउ त हामीले पनि खाइसक्यो होला कि माछा मार्ने हिँड्ने बेलामा। जे जति चाउचाउ हो तर वाइ वाइ नै हो कि फेरि। माछा हान्ने खोल पनि वाइ वाइ चाउचाउकै, खाने पनि वाइ वाइ चाउचाउ नै। Wai Wai chow chow is too much best, दामी हो यो फेभरेट। आजको हाम्रो माछा है साथीहरू, ल सर धेरै त छैन, जस एउटै साइजको उस्तै उस्तै छ क्या माछा चाहिँ, काने माछा र फकेटा माछा। ल दामी मजा भयो हन्टिङ चाहिँ आजको, साइलेन्टवाला हन्टिङ भयो आजको चाहिँ। ल अब नेक्स्ट टाइम चाहिँ यस्तै। ल अहिले चाहिँ यति नै भनौँ, अब अलि छैन। ल हेर्नु माछा हेर्नु सर तेरेको ल।
भयो।
एउटा,
दुईटा।
दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 26 हो, 29वटा, ल लगभग 30वटा माछा समातेको छ तयारीमा, एउटै साइजको मिठो। अझ एउटा तयारी चाहिँ निकाल्ने बाँकी छ कि त्यसमा छैन होला। ल सो गाइस चाहिँ ठाउँ चाहिँ यही हो साई खोलाको हाम्रो यो कता हो, यो 12 बिसभन्दा त्यतापट्टि साइडमा। ल माछा चाहिँ मारेको के अरे। अब आज चाहिँ यति नै होला, नाइट नाइट पनि होला, पानी पनि चिसो छ। अरू नेक्स्ट टाइम माछा चाहिँ यस्तो दिउँसो त यस्तो वाइल्ड देखेदेखि मलाई यस्तो मन लागिसक्यो कि यहाँ अब म तयारी किनेर होइन यहाँ राति अब नाइट हन्टिङ आउँछु कि यहाँ मिठो धेरै राख्नु पनि पर्दैन, यहाँदेखि कि धेरै राख्नु पनि पर्दैन, त्यो तलदेखि यत्तिकै सरर कि यत्तिकै यत्तिकै ऊ त्यो माथिसम्म ऊ हो यो त्यो कुनासम्म राखे पनि इनफ हुन्छ जस्तो लागिसक्यो कि मलाई। माछा दिउँसो त यस्तो निस्केछ भने चाहिँ राति कति निस्किन्छ होला। ल अब चाहिँ नेक्स्ट भ्लग चाहिँ म केटाहरूलाई भन्छु कि रे जाम नाइट हन्टिङ मिठो छ ठाउँ, माछा पनि दामी छ भन्छु कि रे। अब लेट चाहिँ हेरौँ उनीहरूले के कस्तो गर्छ, नभए हामी नै सालो भेट्न तयारी बनाएर अलि चाँडै खानासाना खाएर दिउँसै आउनु पर्ला। अहिले चाहिँ यति नै, टाटा बाई बाई।